सबैभन्दा पहिले आजको हिमालय टाइम्स हेरौं। हिंसा शब्दले एमाले माओवादी बीच थप टकराव हुने संकेत शीर्षकमा पहिलो खबर छापिएको छ। मुलुकका दुई ठूला वाम दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच हिंसा शब्दले थप टकराव हुने स्थिति देखा परेको छ। प्रचण्डको छटपटीले राष्ट्रिय राजनीतिलाई तनावपूर्ण बनाएको छ। प्रधानमन्त्री ओली विरुद्ध सामाजिक सञ्जालमा भइरहेका गतिविधि देशको हित विपरीत मानिएको छ। यस्तै माओवादी हिंसा मात्र होइन, आतंक थियो, महासचिव शंकर पोखरेलको भनाइलाई पनि छापिएको छ भने यता प्रदीप गेवाली भन्छन्, 10 वर्ष लामो आकरण द्वन्द्वले मुलुक पछि पर्यो। यता राज संस्थाको विषयले प्रचण्ड पुनः विवादमा शीर्षकमा पनि खबर छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रबीच भएको भेटवार्ताले राजनीति तरंगित बनेको छ। न्याय परिषदले टेर नपारलाई यथास्थितिमा न्यायाधीश नियुक्त गरे बहिष्कार गर्ने चेतावनी शीर्षकमा अर्को खबर छापिएको छ। न्याय परिषदले संविधान विपरीत न्यायाधीश नियुक्ति सिफारिस गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले बुधबार विरोध प्रदर्शन गरेको छ। पटक पटकको ध्यानाकर्षण परिषदद्वारा व्यवस्था भएको छ। सिद्धबाबा सुरुङ मार्गको काम धमाधम, दुई बाइपासको ब्रेक थ्रु शीर्षकमा अर्को खबर छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डको सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग निर्माणको काम धमाधम बढिरहेको छ। यता गोर्खा मिडियामा रहँदा खर्च भएको रकमको जिम्मेवारी लिने रविको घोषणा, कानूनी कारवाही भोग्न तयार शीर्षकमा पनि खबर छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले आफू गोर्खा मिडिया नेटवर्कमा रहँदा खर्च भएको रकमको जिम्मेवारी लिने बताएका छन्। 8 महिनापछि रेशम रञ्जिता मिलाप, संयुक्त बैठक आह्वान शीर्षकमा अर्को खबर छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र संस्थापक नेता रेशमलाल चौधरी बीचको विवाद समाधान भएको छ। हिमालय टाइम्स पछि आजको नयाँ पत्रिका हेरौँ। मोरङको उमागौरी कृषि सहकारीको 14 करोड 56 लाख हिनामिना, राजनीतिक शक्तिको आडमा लेखा समिति सभापति पोखरेलकी पत्नीलाई उन्मुक्ति दिँदै शीर्षकमा खबर छ। मोरङको उमागौरी कृषि सहकारीको 14 करोड 56 लाख हिनामिना प्रकरणमा एमाले सांसद एवं सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइरालालाई राजनीतिक दबावमा उन्मुक्ति दिने गरी फाइल अगाडि बढाइएको छ। योजनाबद्ध रूपमा बचतकर्ताका नाममा बैंकबाट 10 लाखका दरले ऋण झिकियो, तर आधा मात्रै दिएर ठगी गरिएको खबर पनि छापिएको छ। एमाले प्रदेश सांसदका छोरा पनि सहकारी ठगीमा चुनावमा भोट माग्दा जितेपछि मिलाउँछु भनेका बुबा पनि पन्छिए उपशीर्षकमा पनि खबर छापिएको छ। हनी ट्र्यापिङको गिरोहमा प्रहरी बलात्कार मुद्दामा फसाइदिने भन्दै थुनामा राखेर 30 लाख असुली शीर्षकमा खबर छ। एक व्यापारीलाई बलात्कार मुद्दामा फसाइदिने भन्दै प्रहरी हिरासतमा राखेर 30 लाख रुपैयाँ लेनदेन गरी छोडिएको छ। स्थानीय तह उपनिर्वाचनका लागि आजबाट दल दर्ता, शक्ति परीक्षणका लागि दलहरूको के छ तयारी शीर्षकमा खबर छ। दुई ठूला दल कांग्रेस र एमाले मिलेर सरकार बनाएको राजनीतिक परिवेश बीच स्थानीय तहमा 39 रिक्त पदमा 16 मङ्सिरमा उपनिर्वाचन हुँदैछ। मेयर, उपमेयरदेखि जिल्ला समन्वय समिति प्रमुख, पालिका प्रमुख, उपप्रमुख र वडाध्यक्षसम्मका रिक्त पदमा पदपूर्तिका लागि आजदेखि दल दर्ताको कार्यतालिका रहेको छ। निजी अस्पतालमा आवासीय डाक्टरमाथि श्रम शोषण शीर्षकमा अर्को खबर छ। आवासीय रेजिडेन्ट चिकित्सकहरूलाई हप्तामा कम्तीमा 48 र बढीमा 80 घण्टासम्म मात्रै ड्युटी छुट्याउनु पर्ने विश्वव्यापी मान्यता रहेको छ। तर विभिन्न देशले आफ्नो नियमअनुसार 24 देखि 26 घण्टासम्म ड्युटी गर्नुपर्ने प्रावधान राखेका छन्। नयाँ पत्रिकापछि अब हामी आजको नागरिक दैनिक हेरौँ। कोरोना बीमाको 11 अर्ब भुक्तानीमा अझै आलटाल शीर्षकमा खबर छ। सरकारले भुक्तानी दिन 4 वर्षदेखि आलटाल गर्दा बीमितले कोरोना बीमाको करिब 11 अर्ब रुपैयाँ पाएका छैनन्। महान्यायाधिवक्ता कार्यालयको निर्देशन, फौजदारी मुद्दामा मिलापत्र गर्न जोड शीर्षकमा अर्को खबर छ। सरकारले केही फौजदारी मुद्दामा मिलापत्र गर्न जोड दिँदै उच्च सरकारी वकिललाई अधिकार सहितको निर्देशन दिएको छ। दाहालको विरक्तिमा मिश्रको राजनीति शीर्षकमा अर्को खबर छ। नेकपा माओवादी केन्द्र जनमतमा निरन्तर ओह्रालो लाग्दै 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा 32 सिटमा खुम्चिँदा पनि अध्यक्ष पुष्पकमल दाहाललाई कुनै संकोच देखिएन।
डेढ दशकको संसदीय राजनीतिमा पारङ्गत भइसकेका दाहालले त्यही 32 सिटको असफल गणितभित्र सत्ताको अवसर देखिरहेका थिए। निर्वाचनबाट पहिलो र दोस्रो ठूलो दल भएका नेपाली कंग्रेस र नेकपा एमालेको प्रतिस्पर्धात्मक भावनासँग खेलेर सत्ताको शिखर चढ्न सकिन्छ भन्नेमा दाहाल दृढ रहेका थिए। पछिल्लो समय दाहाल र रविन्द्र मिश्रको भेटवार्तालाई लिएर विभिन्न टीका टिप्पणी हुन थालेका छन्। हेलो गर्भ जाँच्ने बेला भयो है शीर्षकमा अर्को खबर छ। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगर नगरपालिकाले गर्भवती तथा सुत्केरीलाई घरमै स्वास्थ्य सेवा दिन थालेको छ। यसका लागि नगरपालिकाले हेलो गर्भवती आमा कार्यक्रम सुरु गरेको छ। नागरिक दैनिकपछि कान्तिपुर दैनिक हेरौँ। सुस्तावासीलाई अब डुङ्गाको सहारा होइन, झोलुङ्गे पुलको सुविधा शीर्षकमा फोटो फिचर छापिएको छ भने आर्थिक वृद्धि 4.9% हुने एडिबीको प्रक्षेपण शीर्षकमा पनि खबर छापिएको छ। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.9% हुने एसियाली विकास बैंक एडिबीले प्रक्षेपण गरेको छ। बाल मन्दिर जग्गा प्रकरण अनुसन्धानमा अलमल शीर्षकमा अर्को खबर छ। असहाय बालबालिकाको हेरचाह र संरक्षणका लागि सञ्चालित बाल मन्दिरको जग्गा दुरुपयोग सम्बन्धमा परेको अनुसन्धान 6 महिनादेखि अलपत्र परेको छ। कान्तिपुर दैनिकपछि आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। संकटमा परेपछि पुरानैको सहारा शीर्षकमा पहिलो खबर छ। एमाले, कंग्रेस, माओवादी केन्द्र लगायत दलहरूलाई पुरानो संज्ञा दिँदै विकल्प शक्ति बन्ने उद्देश्य बोकेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। तर सहकारी रकम अपचलनमा पार्टी सभापति रवि लामिछाने दोषी देखिँदा पुरानै दलको साथ लिन खोज्दैछन् रासोपाका नेताहरू। आन्दोलनमा कानून व्यवसायी शीर्षकमा पनि मध्याह्न राष्ट्रिय दैनिकले खबर छापेको छ भने वैदेशिक रोजगार विशेषमा अभिमुखीकरण तालिममा असोज 13 देखि आइरिस प्रणाली लागू शीर्षकमा खबर छ। यस्तै निजी क्षेत्रलाई अख्तियारको दायरामा नल्याइने शीर्षकमा पनि खबर छ। निजी क्षेत्रलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायरामा नल्याइने भएको छ।